नेपालको तर्फबाट ब्राजिलमा जारी रियो ओलम्पिक खेलकुद प्रतियोगितामा कुनै पदकको आशा गरिएको थिएन, तर राष्ट्रिय कीर्तिमान तथा व्यक्तिगत प्रदर्शन भने सुधारको अपेक्षा गरिएको थियो। नेपालका चर्चित पौडीबाज शिरीष गुरुङले रियो ओलम्पिकमा आफ्नो नाममा रहेको राष्ट्रिय कीर्तिमान तोडे पनि उनी प्रारम्भिक चरण पार गर्न असफल भएका छन्। मंगलबार राति पौडी अन्तर्गत 100 मिटर फ्री स्टाइलमा शिरीषले 57.76 सेकेन्डमा पार गर्दै नयाँ राष्ट्रिय कीर्तिमान राख्न सफल भए। यसअघि उनले रुसमा भएको फिना विश्व च्याम्पियनसिपमा 58.22 सेकेन्डको कीर्तिमान राखेका थिए। मंगलबार राति सम्पन्न आर्चरीतर्फ नेपालका जितबहादुर मोक्तान भारतका अतनु दाससँग 6-0 अङ्कको अन्तरमा पराजित भए। त्यस्तै मंगलबार राति नै सम्पन्न जुडोतर्फ 63 केजी तौल समूहमा 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताकी स्वर्ण पदक विजेता फुपुलामु खत्री क्युबाकी स्पिनोसा मारिसेटसँग पराजित भएकी छिन्। 11-0 अङ्कको अन्तरमा पराजित भएकी फुपूले पुरै समयसम्म प्रतिस्पर्धा गरेकी थिइन्। नेपालका तर्फबाट 5 खेलका 7 खेलाडीले रियो ओलम्पिकमा सहभागिता जनाएको मध्ये 4 खेलाडी बाहिरिसकेका छन्। यसअघि नै पौडीतर्फ 100 मिटर ब्याक स्ट्रोकमा प्रतिस्पर्धा गरेकी गौरीका सिंह पराजित भएकी थिइन्। नेपालले अझै 3 खेलमा प्रतिस्पर्धा गर्दैछ। एथलेटिक्सको 1500 मिटरमा सरस्वती भट्टराईले 12 अगस्तमा प्रतिस्पर्धा गर्दैछिन्। त्यस्तै एथलेटिक्सतर्फ नै 5000 मिटरमा हरि रिमालले 17 तारिखमा प्रतिस्पर्धा गर्दैछन् भने तेक्वान्डोकी निशा रावले 67 केजी तौल समूह मुनि 20 तारिखमा प्रतिस्पर्धा गर्दैछिन्। सन् 1964 देखि नेपालले ओलम्पिक खेलकुद प्रतियोगितामा सहभागिता जनाउँदै आएको छ। यसपटक पनि 5 खेलबाट 7 जना खेलाडीले नेपालको प्रतिनिधित्व गरेका छन्। विश्वभरका 10,500 खेलाडीको सहभागिता रहेको प्रतियोगितामा 42 खेलका 306 स्पर्धा रहेका छन्। ब्राजिलको विभिन्न 37 स्थानमा जारी ओलम्पिक खेलकुद प्रतियोगितामा अगस्त 21 तारिकसम्म चल्नेछ। सगरमाथा टेलिभिजनका लागि खेल ब्युरो, काठमाडौँ।